अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको हन्टरभ्याली क्षेत्रमा विवाह भोजमा सहभागी भएर फर्किँदै गरेको बस दुर्घटना भएको छ। सो घटनामा परेर कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा 10 जनाको मृत्यु भएको र 11 जनालाई हेलिकप्टर र सडकबाट अस्पताल लगिएको थियो। साथै 18 यात्रु भने सो दुर्घटनाबाट जोगिएका छन्। प्रहरीका अनुसार घटनापछि आपतकालीन सेवालाई घटनास्थलमा बोलाइएको थियो। त्यसपछि ठूलो आपतकालीन अपरेसन सुरु गरिएको थियो। समाचारका अनुसार बसका चालकलाई अनिवार्य परीक्षण र मूल्याङ्कनका लागि प्रहरी सुरक्षामा अस्पताल लगिएको थियो। घाइते पीडितहरूलाई सडक र हवाई मार्गबाट हन्टर उपत्यकाका धेरै अस्पतालहरूमा लगिएको थियो, जसमा घाइतेहरूलाई नजिकको न्यू ल्याम्पटन हाइट्सको जोन हन्टर अस्पताल र बाराताहको मेटर अस्पतालमा उपचार गरिएको छ। सेसेनकका मेयर जय सुवेलले बस दुर्घटनालाई भयानक भनेका छन्।